साधुको हृदय मन कस्तो हुन्छ भने कोमल हुन्छ। जसरी नौनी घिउ पग्लिन्छ, त्यसै गरी साधुको मन पनि पग्लिन्छ। कसैको उन्नति प्रगतिमा साधुहरू खुसी हुन्छन्, कसैलाई दुःख पर्यो भने साधुहरू दुखी हुन्छन्। सन्त हृदय नव नित समाना, कहा कवि न परे कहे न जाना। निज परिताप द्रवहि नवनीता, पर दुख द्रवहि सन्त सुपुनीता। ऋषभदेवले आफ्ना छोराहरूलाई अर्ती उपदेश गर्नुभयो। नायम देहो देह भाजाम त्रिलोके, कष्टान कामान अर्हते बीडभुजाम मे। तपो दिव्यम पुत्रकायेन सत्वं शुद्धेद्यस्मात् ब्रह्म सौख्यम त्वनन्तम। महत सेवां द्वारमाहोर विमुक्ते स्तमो द्वारम योषिताम संगी संगम। जसले महापुरुषको सेवा गर्छ, साधुको सज्जनको सेवा गर्छ, अरूको भलाइ गर्छ भने उसको लागि स्वर्गको ढोका खुल्ला हुन्छ राजन। जसले अरूको भलो चिताउँछ भने उसको निम्ति नरकको ढोका खुल्ला हुन्छ। तमोद्वारम योषिताम संगी संगम महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृदः साधवोए। ऋषभदेवले आफ्ना 100 जना छोराहरूलाई उपदेश गर्नुभयो। भरतजीको चरित्र हामीहरूले श्रवण गर्यौं र त्यसै गरी झाँकी पनि अवलोकन गर्यौं। एक समय भरतजीलाई भद्रकाली माताको मन्दिरमा चोरको सरदारले लिएर गयो बलि दिन। जब तरवार उठायो चोरको सरदारले देवीलाई बलि चढाउनका निम्ति भरतजीलाई भन्यो, यो देवीको चरण पाउमा ढोक ब्राह्मण भनेर ढोक्न लगायो। भरतजीले ढोक्नुभयो। त्यति बेलै तरवार उठाएर के 2 इन्च मात्रै भरतजीको घाँटीमा पुग्न आँटेको थियो तरवार, त्यति बेलै त्यही मूर्तिबाट देदीप्यमान ज्वाज्वल्यमान रूपमा भगवती भद्रकाली प्रकट हुनुभयो। भन्नुहोस् भद्रकाली माताको। यति गडगडाहटका साथमा भद्रकाली माता मूर्तिबाट प्रकट हुनुभयो र त्यही तरवार लिएर जुन चोरको सरदारले भरतजीलाई बलि दिन लाग्दै थियो त्यसैलाई बलि दिनुभयो। र अरू चोरहरूले भने भागौँ भागौँ, यहाँ देवी प्रकट हुनुभयो मन्दिरबाट भनेर तिनीहरू ज्यान बचाउन भागे। भरतजीलाई त यो घटनाबाट केही अत्तो पत्तो थाहा भएन। देवीलाई हात जोडेर बसिरहनु भयो घुँडा टेकेर। माताले भन्नुभयो, भरत, म कुनै प्रकारको बलि लिन्न, किनभने बलि भनेका धेरै प्रकारका हुन्छन्। हत्या गरेर त्यो प्राणीको रगत चढाउनु नै बलि होइन। बलि भनेको समर्पण हो, बलि भनेको अर्पण हो। जहाँ सम्यक प्रकारेण अर्पण इति समर्पण, राम्रो तरिकाले अर्पण गरिन्छ भने त्यसलाई बलि भनिन्छ। त्यसैले हे भरत, मलाई जगत जननी माता भन्छन्। सारा विश्व ब्रह्माण्डकी म आमा हुँ। जति पनि प्राणीहरू छन् तिनीहरू सबैकी आमा हुँ। एउटी घरमा, त्यसमा पनि हामीहरूले घरमा कति कोठाहरू बनाएका छौँ भने तिनीहरूलाई त हामीहरूले भाडामा दिएका छौँ। एउटा कोठामा रहने एउटी आमाले एउटा बच्चालाई कहिले पनि मारेर त्यसको रगत पान गरेको हामीहरूले सुनेका छैन। भनेपछि त्यो एउटा कोठाको कुरा आयो भने घरको कुरो आउँछ, समाजको कुरो आउँछ, राष्ट्रको आउँछ, विश्वको कुरो आउँछ। त्यसमा पनि मनुष्य जाति मात्रै नभएर किरा फट्याङ्ग्राहरू, भुसुना, जलचर, नभचर, उभयचर, स्वेदज, अण्डज, जरायुज, उद्भिज, चार प्रकारका प्राणीहरू हुन्छन्। ती चार प्रकारका प्राणीहरू सबैकी आमा जगत जननी माता भद्रकाली हुनुहुन्छ। भन्नुहोस् भद्रकाली माताको
जय हो।
र भद्रकाली माताले भन्नुहुन्छ, यदि बलि दिने इच्छा छ कसैलाई भने आफ्नो हात काटेर दियोस् मलाई, या औँलै काटेर मलाई रगत चढाओस्, या सक्छ भने टाउकै काटेर अर्पण गरोस्, म खुसी हुन्छु। माताले भन्नुभयो। तर त्यो सक्छ कोही मान्छेले? आफ्नो हात काटेर दिन्छ? दिँदैन बलि। अर्काको हात काटेर दिन्छ, अर्काको खुट्टा काटेर दिन्छ, अर्काको गर्दन घाँटी काटेर बलि दिन्छ मातालाई। माता भन्नुहुन्छ भद्रकाली, भद्र भनेको कल्याण, जसले कल्याण गर्नुहुन्छ भने उसले अकल्याण कसरी गर्नुहुन्छ अर्काको? अर्कालाई त वध गर्न मिल्दैन नि माताले। र यस कारणले गर्दाखेरि भद्रकाली माता भन्नुहुन्छ, मलाई बलि भनेको नरिवल बलि, चन्दन अक्षता फुल बलि र अबिर केसरी बलि, यदि त्यस्तो मनले मलाई शुद्ध मनले सफा मनले अर्पण कोही भक्तले गर्छन् भने म प्रसन्न छु, म खुसी छु। त्यो भएकोले गर्दाखेरि हे भरत, जो चोरको सरदारले तिमीलाई यहाँ बलि दिन लागेको थियो त्यसको म विरोधी हुँ भनेर भद्रकाली माताले त्यही चोरको सरदारलाई उद्धार गर्नुभयो र भरतजीलाई भन्नुभयो, अब यहाँदेखि उता तिमीलाई कसैले पनि दुःख दिने छैनन्, तिमी निश्चिन्त विचरण गर, भगवानको भक्तिमा लाग भनेर भद्रकाली माताले आशीर्वाद दिनुभयो भरतजीलाई। हेर्नुहोस्, यो बलि प्रथा पनि बडो विचित्र किसिमको छ। शङ्कराचार्यले सारा भारतमा, भारतवर्ष, भारत र नेपालमा पनि अन्य देशहरूमा पनि बलि प्रथाहरू रोक्दै रोक्दै जानुभयो। जति देवीका पीठहरू थिए ती देवीका शक्तिपीठहरूमा चढ्ने बलिलाई रोक्नुभयो शङ्कराचार्यले। र रोक्दै रोक्दै कामाक्ष कामारू गुवाहाटी पुग्नुभयो, आसाम। त्यहाँ साँझको समयमा पुग्नु भएको थियो। राति त्यहीँ विश्राम गर्नुभयो। अब मन्दिर बन्द भइसकेको थियो। राति शङ्कराचार्यलाई सपना भयो, देवी कामाक्ष कामारूले भन्नुभयो, हे शङ्कराचार्य, तिमीले सबै शक्तिपीठहरूमा त बलि रोक्यौ, त्यो ठिक छ, तर यहाँ तीन प्रकारका तान्त्रिकहरू छन्, सात्विक, राजसी र तामसी। तीन प्रकारका तान्त्रिकहरू भएकोले गर्दाखेरि जो जस्तो परिस्थिति चलिरहेको छ यस्तै छोड्ने काम गरेर तिमी मलाई मेरो दर्शन गरेर फर्क भनेर माता कामाक्ष कामारूले सपना दिनुभयो राति शङ्कराचार्यलाई। शङ्कराचार्यको उद्देश्य, आफ्नो अभियान लक्ष्य त्यहाँ गएर टुङ्ग्यो, अगाडि बढेन। र माताको इच्छा नै यस्तै छ भने ठिकै छ माता भनेर माताको दर्शन गर्नुभयो र त्यो ठाउँ छोडेर उहाँ हिँड्नुभयो। शङ्कराचार्य अहिले पनि कामाक्ष कामारूमा शङ्कराचार्यको मूर्ति छ, शङ्कराचार्यको त्यहाँ स्वरूप छ। भक्तवत्सल भगवानको आजको आनन्दको भगवती माता देवीको।
जय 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 हो।
र जड भरत नदी किनारमा, इक्षुमती नदी किनारमा बसिरहनु भएको थियो। त्यति बेलै यी राजा रहुगण कपिल देवको उपदेश लिन पाल्कीमा चढेर गइरहेका थिए। त्यो चारजनाले पाल्की बोकेका थिए, एकजना बिरामी भएछ। अब बिरामी भएपछि त्यसले पाल्की बोक्न सकेन। महाराज, यो एकजना त बिरामी भयो, के गर्ने? कोही मान्छे बाटोमा भेट्यो भने त्यसलाई त्यो यो काममा नियुक्त गर नि त तिमीहरूले भनेर राजा रहुगणले भन्नुभयो। हेर्दै जाँदा त मोटो घाटो तगडा किनार, नदी किनारमा त एकदम बसिरहेको छ। महाराज यहाँ रहेछ भने लिएर आऊ त्यसो बोलाएर। लिएर आइसकेपछि ए तैँले पाल्की बोक्छस् भन्दा किन नबोक्ने? भरतजीले भन्नुभयो बोक्छु। पाल्की बोक्दै जाँदाखेरि बाटोमा कमिलाको ताँती देख्नुभयो भरतजीलाई। ओ लामो उहाँसम्म रहेछ, 2-3 मिटर त ताँती छ कमिलाको। अब के गर्नु, कुल्चिएर कमिलालाई मार्नु भएन, जीव हत्या हुन्छ, के गर्ने त भने अलिकति यहाँबाट ऊ त्यहाँनिरसम्म उफ्रियो भने त, त्यहाँबाट त्यहाँसम्म नागियो भने त कमिला त मर्दैन नि, जीव हत्या हुँदैन भनेर भरतजीले यहाँबाट ऊ त्यहाँनिर नाग्ने हुँदाखेरि यतापट्टि माथि सिंहासनमा जो विराजमान राजा रहुगण एक फिट त माथि नै गए, सिंहासन पनि माथि गयो। र राजा भन्दछन्, ए को यो पाल्की बोक्ने? महाराज अहिले भर्खरै नियुक्त गरेका थियो हामीहरूले र यसैले पाल्की बोकेर अनि तिमीहरू के हेरेर बस्छौ त भने यसले जतातिर यो दौडिन्छ, उफ्रिन्छ, जता यसले नाङ्न खोज्छ, फड्का मार्न खोज्छ भने हामीहरूलाई पनि त्यतै सोरेर लिएर जान्छ। महाराज के गर्नु त? अब यो यहाँबाट उपर हाम फाल्छ त हामीहरूलाई पनि त्यतैतिर लिएर जान्छ। अनि हजुरको यो पाल्की माथि यो सिंहासन पनि धेरै माथि गयो अनि हजुर पनि माथि जानुभयो भनेर, खबरदार, अब अर्को बार चाहिँ यस्तो काम हुन दिन्न म। हुन्छ महाराज, त्यही भन्छौँ यसलाई, यो अब त्यति बोल्दैन, यो के हो थाहा छैन, यसलाई पाल्की बोक्नु राम्ररी भनेको हामीहरूले, तर यो कति बार बार यस्तै काम गरिरहन्छ महाराज, यसको ठेगान छैन काम गराइको। अब विचार गरौँला। अर्को बार पनि त्यस्तै बाटोमा कमिलाहरूको ताती भरतजी त्यहाँबाट अलि परतिर नाग्नु पर्यो भनेर विचार गर्नुभएको, त्यो त झन् पहिलेको भन्दा धेरै माथि, सिंहासन त माथि नै उफ्रियो। सिंहासनमाथि विराजमान राजा रहुगण माथि दुई फिट है पाल्की रोक, जीवन मृत, बाँचेर पनि मरिया, एक बार यसरी बोक्नु हुँदैन भनेर अराएपछि त्यो मान्नुपर्छ नि। राजाले भनेको जीवन मृत, बाँचेर पनि मरिया मान्छे त पशु होस् कि के हो, मान्छे होस्, हेर्दाखेरि त मान्छे जस्तो छ, तर घाँस खाँदैन होला, सिङ पुच्छर छैन। एक बार भन्दाखेरि मान्नुपर्ने, बार बार म यो पाल्कीबाट लडेर हात खुट्टा भाँचिया भए तैँले सतर्कता अपनाउनु पर्दैन। भरतजी बोल्नु भएन, तँलाई म मृत्युदण्ड दिन्छु, म लडेर अहिले हात खुट्टा भाँचिया भए। भरतजीले भन्नुभयो, महाराज दिनुहोस् मलाई मृत्युदण्ड। आजसम्म कतिले कतिलाई मृत्युदण्ड दिए, मृत्युदण्ड दिने चाहिँ के संसारमा बसिरहन्छ, बाँचिरहन्छ? एउटालाई मार्ने के अर्को बाँचिरहन्छ सधैँ? या पिष्ट पेस या पिठोलाई पिसेर फेरि पिठो बनाउँछ। मकै पिसेर, चामल पिसेर, गहुँ पिसेर पिठो बनाउनु पर्नेमा पिठोलाई पनि फेरि पिस्न खोज्नु भइरहेको छ महाराज तपाईँले। बाटोलाई दुख्छ कि हिँड्ने मान्छेको खुट्टा दुख्छ? त्यो त हिँड्ने मान्छेको खुट्टा दुख्छ हो। त्यसै कारणले गर्दाखेरि जबसम्म शरीरमा आत्मा रहन्छ तबसम्म म लडेर मर्छु, मेरो हात भाँचिन्छ, मेरो खुट्टा भाँचिन्छ, मलाई चोटपटक लाग्छ, म मर्छु भन्ने हुन्छ। जब त्यो शरीरबाट आत्मा निस्केर जान्छ महाराज, त्यो आत्मा निस्केर गइसकेपछि अब त्यसलाई के चोटपटक लाग्ला र? त्यो त घाटमा आगो बालेर त्यसलाई जलाउँछन् या माटोमा गाड्छन् त माटोमा मिल्दछ, या चराहरूले खान्छन् भने गिद्ध पक्षीहरूले भने बिष्टा बनाएर फाल्छन् त्यसलाई। भनेपछि अब त्यसको अस्तित्व के त महाराज? अब हजुरले दुख्यो भन्नुहुन्छ भने आत्मालाई त दुख्दैन, न जायते न मृते म्रियते वा, पानीले पनि त्यसलाई भिजाउँदैन, हावाले पनि त्यसलाई सुकाउँदैन, आगोले पनि जलाउँदैन। त्यो भएकोले गर्दाखेरि महाराज अब हजुरले आत्मालाई दुःख पर्छ भन्नुभएको हो कि शरीरलाई दुःख भन्नुभएको हो, त्यो चाहिँ मैले बुझ्न सकिनँ। लडेर मर्छु भन्नुभयो, लडेर मात्रै होइन, नलडी पनि मर्छन् मान्छेहरू, हिँड्दा हिँड्दै पनि मर्छन्, सुत्दा सुत्दै पनि मर्छन्, बोल्दा बोल्दै पनि मर्छन् महाराज। राजा रहुगण छक्क परे। यही उपदेश लिन म कहाँ कपिल देवको आश्रममा जाँदै थिएँ, जाँदैछु भने अब यही बाटोमै मैले उपदेश पाएको, साक्षात कपिल नै यहाँ बीच बाटोमा आएर मेरो यात्रालाई त टुङ्ग्याउन खोजी आएन। महाराज मैले गल्ती गरेँ, किनभने हजुरको शरीरमा जिउमा मैले यज्ञोपवीत जनै देखेको छु र जनै धारण गरेको व्यक्तिलाई मैले नराम्रा शब्दहरू प्रयोग गरेँ। हजुर को हुनुहुन्छ? भरतजीले भन्नुभयो, अहम पुरा भरतो नाम राजा। राजन, म पूर्व जन्ममा राजा भरत थिएँ, ऋषभदेवको जेठो छोरा। गण्डकीको किनारमा मैले तपस्या गर्न बसेको, मृगमा मन लाग्यो। मृग जन्ममा पनि मलाई याद थियो, पूर्वजन्मको सम्झना थियो, मृग जन्म मैले त्याग गरेँ, फेरि अहिले यो मनुष्य जन्म मैले प्राप्त गरेँ, त्यसमा ब्राह्मण कुलमा मैले जन्म लिएँ। पहिले राजा भरत म क्षत्रिय थिएँ। राजा रहुगण भन्दछन्, मलाई हजुरले उपदेश दिनुहोस्, बीच बाटोमै भए पनि हुन्छ, मैले हजुरलाई गल्ती गरेँ, मेरो प्रायश्चित्त के हुन सक्छ? कुनै यज्ञहरूबाट मेरो प्रायश्चित्त हुन्छ कि, कुनै तपस्याबाट, कुनै साधना सिद्धि या वेद पढाएर हुन्छ कि, ब्राह्मणहरू गुरुहरूलाई बोलाएर भागवत पुराण लगाएर हुन्छ कि, या सूर्यको उपासना गरेर हुन्छ कि, या वरुण देवताको उपासना गरेर हुन्छ? हे भगवान, मेरो यो प्रायश्चित्त हजुरलाई मैले अपराध गरेको छु, कसरी यो निदान हुन्छ, समाधान हुन्छ? भरतजी भन्नुहुन्छ, रहुगण तत्तपसा न याति न चेज्यया निर्वपणाद् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महत्पाद रजोभिषेकम। महाराज, हजुरले वरुण देवताको उपासना गरेर कुनै ब्रह्मज्ञान प्राप्त गर्न सक्नुहुन्न, सूर्यको उपासना गरेर पनि ब्रह्मज्ञान प्राप्त गर्नुहुन्न, न यज्ञ तप जप तप गरेर पनि ब्रह्मज्ञान प्राप्त गर्न सक्नुहुन्न। तर भगवानका अनन्य भक्तहरूको चरणको रज धुलोले ननुहाए सम्म ब्रह्मज्ञान प्राप्त हुँदैन। त्यो धुलो चाहिँ शिरमा पर्नै पर्छ महापुरुषहरूको। त्यस्ता महापुरुष कहाँ भेटिन्छन् त महाराज? हे भरतजी भनेर रघुगणले प्रश्न गर्दछन्। भरतजी भन्नुहुन्छ, यत्रोत्तम श्लोक गुणानुवाद प्रस्तूयते ग्राम्य कथाभिघात निसेव्यमाणो नुदिनं मुमूर्षो मतिं सतीं यच्छति वासुदेवे। हे राजन, त्यस्ता महापुरुष चाहिँ यत्रोत्तम श्लोक गुणानुवाद, जहाँ उत्तम श्लोक भनेको भगवान श्री कृष्णको गुणानुवाद कथा भएको हुन्छ, जुन कथाले निसेव्यमाण, जुन कथा पिउनाले अनुदिनम भनेको नित्य निरन्तर प्रतिदिनम प्रत्येक दिन पिउनाले पान गर्नाले मुमूर्षोह मुक्तिको इच्छा गर्ने भएको, मोक्षको इच्छा गर्ने भएको त्यस्तो व्यक्तिको मतिम भनेको बुद्धि, सतीम भनेको शुद्ध पवित्र बनेर छिटै नै वासुदेवे यच्छति, वासुदेव भगवानको चरणारविन्दमा लाग्छ भने त्यस्तो लगाउने किसिमको सत्सङ्गी जो व्यक्ति हुनुहुन्छ तिनै महापुरुष हुन्। तिनको चरणको रज शिरमा लगाएपछि मात्रै ब्रह्मज्ञान प्राप्त हुन्छ। महाराज भरतजीले राजा रहुगणलाई ब्रह्मज्ञानको बारेमा सुनाउनु भयो। रहुगण तत्तपसा नयाते न चेज्ययानेर् वपणाद् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महत्पाद रजोभिषेकम्। यत्रोत्तम श्लोक गुणानुवादः प्रस्तूयते ग्राम्य कथाभिघात निसेव्यमाणो नुदिनं मुमूर्षो मतिं सतीं यच्छति वासुदेवे। राजा छक्क पर्नुभयो, त्यसो भए हजुरले नै मलाई ब्रह्मज्ञान दिनुहोस्, हजुरको चरण मेरो शिरमा राख्नुहोस्। हे भरतजी, मेरो यति अभिमान, यति घमण्ड यो हजुरले नाश गरिदिनु भयो। म आजबाट उता उपरान्त म कहिले पनि यस्ता कुराहरू कसैसँग गर्दिनँ, किनभने मैले अरूसँग कुनै गल्ती गरेको छु भने त्यसको क्षमा हुन सक्छ, तर ब्राह्मणसँग मैले गल्ती गर्दाखेरि त्यो क्षमा हुन सक्दैन। हे ब्राह्मण देवता, हे भूदेव, यस पृथ्वी तलका देवता, हजुरले आफ्नो चरण मेरो शिरमा राखिदिनुहोस्। म ब्रह्मज्ञानी बन्न चाहन्छु, हजुरको शिष्य चेलो बनेर म हिँड्न चाहन्छु हजुरसँग। भरतजीले भन्नुभयो, त्यो त सम्भावना छैन, किनभने राजन म एक्लो व्यक्ति हुँ, एकाकी न तपः, मैले दुई चारजना जम्मा गर्दै हिँडेँ भने मेरो तपस्या, मेरो उद्देश्य, मेरो लक्ष्य पुरा हुँदैन। त्यसै कारणले गर्दाखेरि राजन, बरु तपाईँलाई म ब्रह्मज्ञान दिन्छु।
तर तपाईलाई म साथमा लिन्न, तपाईँ आफ्नै राजपाट चलाउनुहोस्। भरतजीले उपदेश गर्नुभयो, पाउ शिरमा राखिदिनु भयो। राजा रहुगणको शरीरमा झनननन एक प्रकारको तरङ्ग, एक प्रकारको भाइब्रेसन शरीरभरि फैलियो, आनन्द प्राप्त भयो। आज पहिलो बार जिन्दगी जीवनमा ब्रह्मज्ञानीको चरणको रजलाई प्राप्त गरे राजाले। नमस्कार गरेर, प्रणाम गरेर राजा आफ्नो दरबारतिर लागे। भरतजी आफ्नै तीर्थाटनमा लाग्नुभयो। भक्तवत्सल भगवानको यही प्रसङ्गमा अगाडि गएर कि राजा रहुगण को थिए त, यहाँहरूलाई के जिज्ञासा हुन सक्छ। यी राजा रहुगण नै त्यो पहिले पालेको मृग नै यहाँ राजा रहुगण भएर आएका थिए, क्षेत्रीय राजा भएर आएका थिए। त्यो पहिले पूर्वजन्ममा जो पाल्नु भएको थियो भरतजीले मृग, त्यो अर्को जन्ममा यहाँ राजा रहुगण भएर आएको थियो। र पूर्वजन्ममा भरत क्षेत्रीय राजा हुनुहुन्थ्यो। क्षेत्रीयले उपदेश दिन सक्दैन, क्षेत्रीयले त पुरुषार्थ, पौरख, पाखुराको शक्ति, हातको शक्ति, बल शक्ति त्यो प्रदर्शन गर्ने हो, साहसिलो कर्म गर्ने हो क्षेत्रीयले। त्यसकारणले क्षेत्रीयको कर्म उपदेश गर्ने होइन। त्यसैले भरतजीले त्यो मृगले उपदेश गर्न सक्नु भएन, किनभने त्यो जनावर थियो, पशु थियो। अब मान्छेको उपदेश पशुले लिन पनि सक्दैन, त्यसकारणले त्यहाँ मेल भएन। मेल नभएकोले गर्दाखेरि क्षेत्रीय भरत फेरि यहाँ ब्राह्मण कुलमा जन्म लिनुभयो, आङ्गिरस गोत्रीय। र त्यो मृगले क्षेत्रीय राजा रहुगण भएर जन्म लियो र ब्राह्मण कुल बनेर राजा भरत यहाँ ब्राह्मण कुलमा आएर त्यो मृग राजा रहुगणलाई उपदेश गर्नुभयो र ब्राह्मणले क्षेत्रीयलाई उपदेश गर्दछन् भने क्षेत्रीयले अन्य प्राणीहरूलाई त उपदेश गर्ने कुरै भएन, त्यसमा पनि मनुष्यलाई उपदेश गर्नुपर्ने, त्यो पनि नमिलेर, त्यहाँ तारतम नमिलेर यहाँ भरतजीले पनि क्षेत्रीय भरतले ब्राह्मणको कुलमा जन्म लिनु पर्यो, मृगले राजा रहुगण क्षेत्रीय राजा भएर जन्म लिनु पर्यो र दुईजनाको भेट भयो बाटोमा। प्रभु प्रेमीहरू, भरतजीले अब त्यो अधुरो उपदेश मृगले लिन नसकेको उपदेश भरतजीले यहाँ ब्राह्मण भएर राजा रहुगणलाई प्रदान गर्नुभएको। भक्तवत्सल भगवानको।
जय।
अगाडिको प्रसङ्गमा परीक्षितलाई सुखदेव मुनि भन्नुहुन्छ कि राजन, खगोल भूगोलको वर्णन छ। यो भागवत पञ्चम स्कन्ध जम्मा 26 अध्यायमा वर्णन गरिएको छ। यसमा जलचर, उभयचर, नभचर जम्मा प्राणीहरू चार प्रकारका हुन्छन्। ती चार प्रकारका प्राणीहरू यो संसारमा रहन्छन्। जलचर भनेको पानीमा रहने माछाहरू भए, गोहीहरू भए र अरू भ्यागुताहरू भए र अन्य प्राणीहरू पनि पानीमा रहन्छन् भने अरू प्राणीहरू थलमा रहन्छन्। जलमा रहने छुट्टै भए, थलमा रहने छुट्टै भए र जल थल दुवैमा आधा आधा समय रहने पनि प्राणीहरू छन् र अरू प्राणीहरू आकाशमा उड्ने प्राणीहरू पनि छन् र उद्भिज भनेको उम्रिने प्राणीहरू पनि छन्। यहाँ जीवहरू जस्तै झारपातहरू भए, वन बुट्यानहरू भए, सागहरू भए, यिनीहरू चाहिँ उम्रिने प्राणीहरू भए, उम्रिने जीवहरू भए भने वनस्पति जीव भनिन्छ यसलाई। यिनीहरू उम्रिन्छन्। र अर्को चाहिँ स्वेदज भनेको, स्वेद भनेको पसिना, पसिनाबाट जन्मिने उत्पत्ति हुने, जस्तै जुम्राहरू भए, यिनीहरू पसिनाबाट जन्मिन्छन्, उत्पत्ति हुन्छन्। जुम्राहरू, उपियाँहरू भए पसिनाबाट आउँछन् यिनीहरू। र यी प्राणीहरू पनि छन् जसलाई स्वेदज भनिन्छ। अर्का प्राणीहरू अन्डज भनेको अन्डाबाट उत्पन्न हुने भए, जस्तै सर्पहरू भए, चराहरू भए, यिनीहरू अन्डाबाट उत्पन्न हुन्छन्। तर एउटा करेत नाम गरेको सर्प हो, त्यसको चाहिँ अन्डा हुँदैन, बच्चा नै जन्म दिन्छ। अरू सर्पहरू प्रायः अन्डाबाट जन्म लिन्छन् भने यो करेत चाहिँ सर्पै बच्चै जन्माउँछ यसले। र अरू जरायुज भनेको सालनाल हुने, प्राणीहरू जस्तै मनुष्यहरू र जनावरहरू पनि प्राय गरेर सालनाल हुन्छन् जन्मिँदाखेरि, र सालनाललाई धारण गर्ने भएका प्राणीहरूलाई जरायुज भनिन्छ, जसले चाहिँ आयुलाई पनि प्राप्त गरेका हुन्छन्। र यसरी जम्मा संसारमा चार प्रकारका प्राणीहरू हुन्छन्। एक उद्भिज उम्रिने, दोस्रो नम्बर स्वेदज पसिनाबाट, तेस्रो नम्बर अण्डज अन्डाबाट, चौथो जरायुज। र योभन्दा अर्को अतिरिक्त कुनै प्राणी हुँदैनन्। चार प्रकारका प्राणीहरू यस धरती संसारमा रहन्छन् र त्यो चार प्रकारको प्राणीमध्ये हामीहरू जरायुजभित्र पर्दछौँ। जरायुजभित्र पर्ने प्राणीहरू र त्यसमा पनि मनुष्य जन्म हो, अति महत्त्वपूर्ण जन्म हो। नर हो न निराश करो मन को, कुछ काम करो कुछ काम करो। नर हो न निराश करो मन को, कुछ काम करो कुछ काम करो। जग में रह कर कुछ नाम करो। यह जन्म हुआ किस अर्थ हो, समझो जिसमें यह व्यर्थ न हो। यह जन्म हुआ किस अर्थ हो, समझो जिसमें यह व्यर्थ न हो। नर हो न निराश करो मन को, कुछ काम करो कुछ काम करो। जग में रह कर कुछ नाम करो।
जग में रहकर कुछ नाम कर।
मनुष्य जन्म बडो विचित्र किसिमको छ प्रभु प्रेमीहरू। यसमा जरायुजभित्र हामीहरू पर्दछौँ, सालनाल हुने, र हामीहरूले केही न केही कर्म गर्नुपर्ने हुन्छ। हाम्रो यात्रा धेरै लामो, जिन्दगीको यात्रा मात्रै होइन, 83,59,999 जन्मबाट हाम्रो यात्रा सुरुदेखि भयो। 84औं लाखमा त अहिले आएको छ मनुष्य जन्मको यात्रा। रोबर्ट फर्स्टले लेख्नुभयो एउटा कविता, वनपथ सुन्दर गहन घना, तर छन् मेरा कबुलहरू। वनपथ सुन्दर गहन घना, तर छन् मेरा कबुलहरू। र सुत्नु अघि पुग्नु छ मैले कोसौँ कोसहरू। र सुत्नु अघि पुग्नु छ मैले कोसौँ कोसहरू। वनपथ सुन्दर गहन घना, तर छन् मेरा कबुलहरू। र सुत्नु अघि पुग्नु छ मैले कोसौँ कोसहरू। यहाँ सुत्नुको अर्थ मृत्यु हुनु हो, महायात्रा हुनु हो। त्योभन्दा पहिले हामीहरूले धेरै कर्महरू गर्नुपर्ने हुन्छ बाँकी रहेका। वनपथ सुन्दर गहन घना, तर छन् मेरा कबुलहरू। हामीहरूले के प्रतिज्ञा गरेका छौँ? कबुल भनेको प्रतिज्ञा। के प्रतिज्ञा गरेर यो जीवात्मा हामीहरू संसारमा जन्म लियौँ भने, हे भगवान, हजुरले संसारमा त जन्म दिनुभयो, तर आफ्नो मायामा न बाँध्नुहोस् भगवान भनेर त्यो जीवात्माले भगवानसँग प्रार्थना गरेको हुन्छ। मा भनेको होइन, या भनेको जो होइन त्यसैलाई हामीहरू हो भन्छौँ। जो हो वास्तविक भगवानको अस्तित्व भने त्यसैलाई होइन भन्छौँ। विश्वासै गर्दै गर्दैनौँ हामीहरू। पाप करे प्रभुजी मिले, पाप करे सुख होई, पाप करे जीवन धन्य है, पाप करो सब कोई। पाप करे प्रभुजी मिले। एकजना विद्वानले भन्नुभयो कि पाप गर्नाले पाप करे प्रभुजी मिले, भगवानसँग भेट हुन्छ अरे। पाप करे सुख होई, पाप गर्नाले सुख हुन्छ अरे।
पाप करे जीवन धन्य है। पाप गर्नाले जीवन धन्य बन्दछ। त्यसैले सबैले पाप करो सब कोही, सबैले पाप गरौँ। वास्तवमा हिरण्याक्ष हिरण्यकशिपुले पाप गरे, भगवानले उद्धार गर्नुभयो। तर हामीहरूले पाप गर्दाखेरि भगवानले उद्धार गर्नुहुन्न। प्रभु प्रेमीहरू, पा भनेको चरण पाऊ, पकरे भनेको समाउनाले, यो शब्दको अर्को पनि अर्थ लागिरहेको छ। भाव बुझौँ हामीहरू। पा भनेको पाऊ, गुरुको पाऊ, भगवानको पाऊ, आमा बुवाको पाऊ, मान्यजनको पाऊ, पकरे भनेको समाउनाले। पाप करे प्रभुजी मिले, भगवानसँग भेट हुन्छ। आफ्ना बुवा आमाको चरण पाउ समाएर शिर राखेर प्रणाम गरियो भने भगवान खुसी हुनुहुन्छ। त्यसैले भगवानसँग भेट हुन्छ। पाप करे प्रभुजी मिले, पाप करे सुख होए। अनि पा भनेको चरण, आफ्ना बुवा आमाको गुरुको चरण समाउनाले या भगवानको चरण समाउनाले सुख हुन्छ, सुख प्राप्ति हुन्छ हामीहरूलाई। पाप करे जीवन धन्य है। पा भनेको चरण, पकरे भनेको समाउनाले जीवन हाम्रो धन्य बन्दछ, ऐश्वर्यवान बन्दछ, भाग्यमानी बन्दछौँ हामीहरू। त्यसैले यस्तो काम त पाप करो सब कोही। पा भनेको चरण, पकरो भनेको समाऊ, सबैले सबैले समाऊ। आफ्ना बुवा आमाको चरण पाउ समाऊ, गुरुको चरण पाउ समाऊ, भगवानको चरण पाउ समाऊ त जीवन हाम्रो धन्य बन्दछ। अरू के चाहियो र? पाप करो सब कोही। भक्तवत्सल भगवानको त्यसमा मनुष्य जन्म यति महत्त्वपूर्ण जन्म छ प्रभु प्रेमीहरू। यो मनुष्य जन्ममा तीन गुणहरू हुन्छन्, सात्विक, राजसी र तामसी। जसले सत्व गुण धेरै बनाएको हुन्छ, राम्रो काम गरेको हुन्छ भने त्यो व्यक्ति नरकको दर्शन गरेर फेरि स्वर्गलोक जान्छ। आँखा, नाक, मुख, कानबाट जसको प्राण निक्लिन्छ त्यो स्वर्गलोक जान्छ। तालु ब्रह्मरन्ध्र फुटेर जसको प्राण निस्किन्छ भने त्यो व्यक्ति यो संसारमा फेरि आउँदैन, त्यो भगवानकै लोकमा धाममा जान्छ। र जसको प्राण नाभिबाट मुनि, कम्मरबाट मुनिका अङ्गहरूबाट निस्किन्छ भने त्यो व्यक्ति नरक जान्छ। जो व्यक्तिले सत्वगुणलाई धेरै बनाएको हुन्छ भने त्यो व्यक्ति स्वर्गलोक जान्छ। जो व्यक्तिले सत्वगुण र रजोगुणलाई धेरै बनाएको हुन्छ त्यो पनि केही समय पश्चात स्वर्गलोक जान्छ। जसले तमोगुणलाई धेरै बनाएको हुन्छ भने त्यो व्यक्ति नरकको यात्रा गर्दछ। परीक्षितले प्रश्न गर्नुभयो, महाराज नरकको बारेमा हजुरले भन्नुभयो, यो नरक कस्तो प्रकारको हो? किन नरक भोग्छौँ हामीहरू? राजन, हामीहरूले नरक भोग्नुको कारण यो हो कि हामीहरूले नराम्रो कर्म गर्यौँ भने अनि नरकको यातना भोग्नु पर्ने हुन्छ। तामिश्र, अन्धतामिश्र, रौरव, कुम्भिपाक नाम गरेका 21 नरकहरू छन् भने कतै 28 नरकहरूको पनि वर्णन गरिएको छ। र त्यो नरकमा केवल यातना, भोग, दुःख मात्रै भोगिन्छ। त्यो दुःख भोग्नका निम्ति मात्रै भयो। अनि त्यहाँबाट फेरि यही संसारमा जन्म लिन्छ त्यो जीवात्माले, र फेरि उसले तपस्या गरियो, राम्रो काम गरियो भने स्वर्गतिर जान्छ, नभए फेरि नराम्रो काम गरियो भने नरकतिर जान्छ। प्रभु प्रेमीहरू, त्यस कारणले गर्दाखेरि तर एक बार पनि यदि भगवानको नाम लिएको छ भने त्यो नरकतिर जानु हुँदैन भनेर पनि जाँदैन भनेर पनि शास्त्रमा उल्लेख भएको छ। त्यसैको प्रसङ्गमा यहाँ राजाले प्रश्न गर्नुहुन्छ, सुखदेव मुनिले उत्तर दिनुहुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको आजको आनन्दको निवृत्ति मार्ग कथितः आदौ भगवता यथा क्रमयोगोपलब्धेन ब्रह्मणा यद संसृते। हे महाराज, शुकदेवलाई प्रश्न गर्नुभयो परीक्षितले, निवृत्ति मार्ग कथितः आदौ कथितः। हजुरले निवृत्ति मार्ग पनि बताउनु भयो, प्रवृत्ति मार्ग पनि बताउनु भयो, अहिले यहाँ नरकको बारेमा पनि सुनाउनु भयो, तर एक बार पनि यदि भगवानको नाम उच्चारण गर्ने भगवानका लोकमा जान्छ भनेर हजुरले यहाँ कुरा कोट्याउनु भयो, त्यसको बारेमा मलाई सुनाउनुहुन्छ भनेर परीक्षितले प्रश्न गर्नुभयो। शुकदेव भन्नुहुन्छ, राजन सुन्नुहोस्, एउटा इतिहास। ब्रह्मवर्त जुन ठाउँलाई भनिन्थ्यो, अहिले कान्यकुब्ज भनिन्छ, त्यो कान्यकुब्जमा एकजना ब्राह्मण सपरिवार रहन्थे। तिनको ऐश्वर्य वैभव धेरै थियो। ब्राह्मणको ब्राह्मणले गर्ने कर्म गर्थे र तिनका छोरा थिए, नाम थियो अजामेल। ती एक दिन वनमा गए कुश र समिधा खोज्न। वनमा जाँदाखेरि त्यहाँ भिल र भिल्नीहरू सँगै बसिरहेको देखे। देखिसकेपछि त्यो दृश्यले तिनको मन विचलित भयो र कुश र समिधाहरू केही खोजेर घरमा आए, तर तिनले होम हवनहरू यज्ञ गर्न सकेनन् त्यो जङ्गलको वनको दृश्यले गर्दा। भोलिपल्ट बिहानै ती वनतिर लागे त्यही दृश्यलाई फेरि हेर्नलाई। उहाँ जाँदाखेरि भिल श्रीमान चाहिँ रहेनछ, श्रीमती रहेछन्। अजामेलले भन्यो कि हे देवी, तिमी धेरै राम्री छौ। तिनले उत्तर दिइन्, मेरो विवाह भइसकेको छ, तपाईँको भाव मैले बुझ्न सकिनँ, मेरो मन तिमीसँग बिहे गर्नका निम्ति आतुर भइरहेको छ। अजामेलले भन्यो। भिल्नीले भनिन्, एक बार विवाह भइसकेपछि पुनः विवाह म गर्दिनँ, मेरो श्रीमान कन्दमूल फल खोज्न जानुभएको छ, केही समयपछि आउनुहुनेछ। जबरजस्ती अजामेलले अनुनय विनय गरेर लोभ लालचमा फसाएर ती भिल्नीलाई लिएर आयो घरमा। अब त महाराज पहिलेकी श्रीमती ब्राह्मणी थिइन्, सन्तानहरू थिए, फेरि यहाँबाट पनि बच्चाहरू जन्मिँदै गए। एक समय साँझको समयमा अजामेल कतै गएको थियो, ऋषिहरू आउनुभयो। देवी, ती भिल्नीले भनिन्, महाराज, हे ऋषि, मैले पकाएको त हजुरहरूले खानुहुन्न होला, तर काँचो म तयार गरिदिन्छु, हजुरहरूले पकाएर खानुहोला। हुन्छ देवी, हामीहरू गाई गोठमा पकाएर खान्छौँ। ऋषिहरू रात त्यहीँ बिताउनु भयो र उपदेश गर्नुभयो। जब बिहान हिँड्न लाग्नुभयो त्यति बेला भन्नुभयो, देवी, तिम्रो पेटमा बच्चा छ जस्तो छ, यदि छोरी जन्मिन् भने लक्ष्मी नाम राख्नु है, र छोरो जन्मियो भने नारायण नाम राख्नु, पछि काम लाग्छ। ऋषिहरूले भन्नुभयो, ती भिल्नीले भनिन्, हुन्छ, म त्यही भन्छु आफ्नो श्रीमानलाई भनेर। पछि जन्मियो बच्चा त छोरै जन्मिएछ, नारायण नाम राख्न लगाइन् उनले। अजामिलले त मानेको थिएन नारायण राख्नु हुँदैन भनेर। अब ऊ पनि कहाँ त्यस्तै शरीर हुन्छ, उमेर स्थिर प्यारो दौलत कोषका पशुहरू सारा रहे गोठमा। जति पनि हामीहरूले जम्मा गरेका छौँ तिनीहरूलाई छोडेर त एक दिन जानै पर्ने हुन्छ। त्यो हाम्रो शरीर, हाम्रो उमेर र समय अस्थिर छ, यो स्थिर छैन, स्थिर भएर रहँदैन। प्रभु प्रेमीहरू, जुन सानोमा हामीहरू खेल्थ्यौँ, सानोमा पढ्थ्यौँ, सानोमा कतैतिर जान्थ्यौँ, त्यति बेलाको जुन आनन्द हो, अहिले फेरि त्यस्तै हुँदाखेरि त्यो आनन्द हामीहरूले पाउँदैनौँ, त्यसलाई बनावटी मानिन्छ। हे प्यारा शिशु फेरि बन्न सके, बन्ने थिए बालक, केटा केटी भनुन् बुजक्कड बुढा मान्दिन केही धक। यो मिठो रसिलो खुला र हँसिलो या मग्न मस्तीले, छाडी दिन्छु म मोल तोल जगको वात्सल्यलाई। लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभयो, यदि थोरै पनि उमेर समय फर्काउन पाएदेखि हुन्थ्यो, तर मलाई केटाकेटी भन्छन् होला, म बुढो भइसकेँ, अलिकति केटाकेटीको पन अथवा युवा हुन पाएदेखि हुन्थ्यो, या थोरै समय भए पनि पछाडि फर्काउन पाएदेखि हुन्थ्यो, गइसकेको समय गइसक्यो, जेसुकै भनुन्।
हे प्यारा शिशु फेरि बन्न म सके, बन्ने थिए बालक, केटा केटी भनुन् बुजक्कड बुढा, मान्दैन केही धक। यो मिठो रसिलो खुला रहसिलो या मग्न मस्तीले, छाडी दिन्छु म मोल तोल जगको वात्सल्यलाई। आजसम्म जति मैले कमाएको सबै म अर्पण गर्छु, तर मलाई वात्सल्यपन, वात्सल्य सानो बच्चा हुने इच्छा छ भनेर देवकोटाले कवितामा भाव पोख्नुभयो। तर त्यो भाव मात्रै पोखियो, त्यो हुनै सक्दैन, किनभने जो बग्यो समय गयो गयो फेरि फर्किँदैन। प्रभु प्रेमीहरू, हामीहरूलाई फेरि सानो भएर त्यो सानोमा हामीहरूले खेलेको कुरा र त्यति बेला पाएको आनन्द फेरि अहिले पाउँदैनौँ। हामीहरूले जीवनमा पहिलो बार जुन घटना घटेको छ, जुन आनन्द हामीहरूले प्राप्त गरेका छौँ, फेरि त्यही घटना घटाएर आनन्द पाउन खोज्ने हो भने त्यो आनन्द हामीहरूले पाउँदैनौँ, किनभने त्यो आनन्द छुट्यो धेरै टाढा। अब त्यो कुनै पनि आनन्दलाई त्यो सहज रूपमा हामीहरूले पाउन सक्दैनौँ। अब पाउँदाखेरि त बनावटी रूपमा मात्रै पाउँछौँ, नाटक गरेको समान मात्रै हुन्छ जस्तो। अब फेरि किताब लिएर स्कुलतिर जाउँ त हाँस्छन् सबै। त्यसै कारणले गर्दाखेरि यो बनावटी हुने भएकोले गर्दाखेरि जुन क्षण, जुन पढाइ, जुन परिस्थिति, जुन घटना हामीहरूले घटाएर आज आयौँ, प्रत्येक जीवनका मोडहरू पार गर्दै गर्दै, घुम्तीहरू पार गर्दै गर्दै आयौँ भने ती प्रत्येक घुम्तीहरूका जीवनका मोडहरूमा, जीवनको बाटोहरूमा हामीहरूले जुन आनन्द प्राप्त गरेको प्रभु प्रेमीहरू, फेरि त्यो आनन्द हामीहरू पाउन सक्दैनौँ कुनै पनि परिस्थितिमा, किनभने हामीहरू त्यो आनन्दबाट धेरै टाढा पुगिसकेका छौँ। यदि पछाडि फर्केर हेर्ने र त्यो आनन्द खोज्ने इच्छा गर्ने हो भने त्यसलाई नाटक भनिन्छ, बनावटी हुन्छ, त्यो मन मान्दै मान्दैन। भक्तवत्सल भगवानको।